तपाईँको ब्रेन र मेरो ब्रेन उस्तै हो। प्रकृतिले कसैलाई भेदभाव गर्दैन, गर्छ त? गर्दैन। जन्मजात रूपमा हामी सबै ब्रेनको क्षमताले उस्तै छौँ। उदाहरणको लागि तपाईँको ब्रेनको वेट नाप्ने हो भने तपाईँसँग 1250 ग्रामदेखि 1300-1400 ग्राम हुन्छ। बिजय शाहीको पनि त्यही हो, मेरो पनि त्यही हो। उसले नासामा गएर टेस्ट गरे पनि त्यही हो। न्युरोनको कुराहरू गर्ने हो भने हामी सबैसँग लगभग 86 बिलियन न्युरोनहरू हुन्छ। उसको पनि त्यही हो, हाम्रो पनि त्यही हो, फरक केही पनि होइन।
भन्दा विजयलाई पहिले चाहिँ ट्यालेन्ट थिएनन्, एक्कासी उनी पछि आएर ट्यालेन्ट भए, कतै शक्ति पो प्रदान भएको हो कि उनलाई, होइन?
होइन, होइन, त्यस्तो होइन।
के लाग्छ तपाईँलाई यो कुरामा चाहिँ?
उनले आफै पनि मलाई भनिरहेछन्, मैले सानोमा अथवा 11-12सम्म चाहिँ म खासै त्यस्तो खतरा विद्यार्थी होइन, पछि मैले टेक्निक सिक्ने होइन अथवा आफै बनाएँ अनि त्यसलाई प्रयोग गरेर मात्रै यस्तो भएको भनेपछि त्यो टेक्निककै कमाल हो होइन। टेक्निक र टेक्नोलोजीको जमाना हो कि अहिले। हेर्नुहोस् न, यो मोबाइलले गर्दा क्यामेरा पनि चाहिएन, घडी पनि चाहिएन होइन, के पनि चाहिएन नि त। भनेपछि टेक्निक र टेक्नोलोजीले धेरै कुरालाई चाहिँ के गर्दो रहेछ, सहज बनाउँदो रहेछ। त्यस्तै लर्निङमा पनि पढाइमा पनि टेक्निकलाई चाहिँ हामीले प्रयोगमा ल्यायौँ भने सजिलो हुन्छ। र अर्को कुरा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रा दुई किसिमका मेमोरी हुन्छ, एउटा लङ टर्म मेमोरी, अर्को सर्ट टर्म मेमोरी। सबैलाई थाहा छ।
प्रश्न भनिदिनुहुन्छ।
तपाईँले मलाई कुनै महिनाको कुनै गते भन्नुहोस्, म बार भन्छु।
तपाईँ बार मजाले भनिदिनुहुन्छ, त्यो टेक्निक तपाईँसँग छ, त्यो हामीले सिक्न सक्छौँ मजाले, होइन?
एकदमै एकदमै म सिकाउँछु पनि, एकदम एकदमै मजा।
पक्कै पनि म यो अन्तर्वार्ता सकेपछि म उहाँसँग टेक्निक सिक्छु यो, होइन?
होइन, लाइभमै म सिकाउँला।
ए लाइभमा सिकाउनुहुन्छ, ए एकदम राम्रो, होइन? उहाँको यो फर्मुला छ, के छ खास फर्मुला?
एकदम एकदमै सजिलो सजिलो फर्मुला छ। के छ भन्दा जस भनेको थिएँ उहाँ नै हो।
सजिलो फर्मुला, यो सर्ट फर्मुला अलिकति भनिदिनु।
उहाँले चाहिँ 1990मा एक मिनटमा 25,000 वर्ड चाहिँ पढ्न लेख्न सक्छु भनेर दाबी गर्नुभएको भन्ने कुरा छ यहाँ। अनि यो मेमोरीका धेरै टेक्निकहरू हुन्छन्। अघि मैले भने सुपर मेमोरीका सब भोकेसन, चङ्किङ, CHUNKING भन्ने चाहिँ टेक्निक हुन्छ। अनि फोटो उनले धेरै जस्तो चाहिँ जुन टेक्निक प्रयोग गरे त्यसलाई हामी फोटो रिडिङ टेक्निक भन्छौँ कि। त्यस्तोमा चाहिँ के हुन्छ भन्दा तपाईँले यो पात्रो हेर्नुभयो, यो शब्द शब्द पढ्नु पर्दैन, सिधै त्यो इमेजै के हुन्छ जस्ताको तस्तै आउँछ। बुझ्नुभयो नि? यसलाई चाहिँ हामी फोटो रिडिङ भनेर भन्छौँ। त्यही टेक्निक प्रयोग गरेर नै वर्ल्ड रेकर्ड राखेको हो। त्यो टेक्निकबाट यो सम्भव छ। र बिजय शाहीको हेर्दा पनि उहाँले जापानी चाहिँ चाइनिज जुन अक्षर लेख्नुहुन्छ, उहाँले कमासम्म पनि मिस्टेक नगरिकन लेखिराख्नु भएको छ। र यो सबै टेक्निक आफैलाई काम, सबैलाई काम लाग्छ भन्ने पनि होइन। म आफै यो साइन्सको विद्यार्थी, साइकोलोजीको विद्यार्थी, मैले पनि यो मेमोरीको बारेमा, मेमोरी टेक्निक, निमोनिक्स होइन, सुपर लर्निङको बारेमा ट्रेनिङ पनि लिएको छु, प्र्याक्टिस पनि गरेँ होइन। तर जति नेचुरल रूपमा तपाईँको सिकाइ हो नि, त्यत्तिको जस्तो पर्फर्मेन्स त्यस्तो सिकाइबाट प्राप्त गर्न सकिँदैन है। मेमोरी सुपर लर्निङका टेक्निकहरू हुन्छन्, जस्तो तपाईँले 8-10वटा, 15, 20, 50, 100वटा चाहिँ तपाईँलाई वर्ड दियो भने ती वर्डलाई लिङ्क गर्ने के अथवा स्टोरी बनाउने त्यो वर्डहरूलाई जोडेर, जस्तै मोबाइल भयो, यो इयरफोन भयो, बुक भयो, क्यामेरा भयो, यी सबैलाई जोडेर हामीले एउटा स्टोरी बनायो भने चाहिँ स्टोरी चाहिँ के गर्छ, लामो समयसम्म मेमोरीमा रहन्छ है। एउटा चाहिँ मेमोरीको अघि मैले भने नि, हाम्रो दिमागले सम्झिने पनि आफ्नै यसको चाहिँ प्रोसेस हुन्छ। जस्तो उदाहरणको लागि तपाईँले कम्प्युटरमा केही टाइप गर्नुहुन्छ, त्यो गएर चाहिँ 0 र 1मा कन्भर्ट हुन्छ। कम्प्युटरको भाषा आफ्नै हुन्छ। भनेपछि दिमागको भाषा पनि आफ्नै हुन्छ। दिमागको भाषा भनेको चाहिँ के हो, स्टोरी छिटो क्याच गर्छ। सानोमा पनि हामीलाई पढाउँदाखेरि स्कुलमा टिचरहरूले के गरे, गीतको माध्यमद्वारा सिकाए, अहिले पनि सिकाइरहेका छन्। पहिले पहिले के गरिन्थे बुढापाकाहरूले भन्दा श्लोकमा कण्ठ गर्थे। श्लोक पनि एउटा के हो त, म्युजिककै हो नि, रिदम नै हो नि। त्यसरी सिक्न चाहिँ के हुँदो रहेछ, सजिलो हुँदो रहेछ। यो ब्रेनको भाषा रहेछ। अनि बिजय शाहीको चाहिँ मिक्स टेक्निक हुन्छ भन्ने पनि हामीले एक किसिमले अनुमान गर्न सक्छौँ। किनभने फोटो रिडिङमा चाहिँ पढ्नु पर्दैन कि, शब्द शब्द पढ्नु पर्दैन, छट्टै हेर्ने बित्तिकै त्यो इमेज बस्यो। तर उनी पढ्छन्, गन्छन् पनि। यसको अर्थ उनले चाहिँ अरू टेक्निकहरू पनि के गरेका छन्, मिक्स गरेका छन्। त्यही भएर उनका 26वटा फर्मुला छन् भनेर उनले आफै पनि भनिरहेका छन्। र त्यो फर्मुला प्रयोग गरिसकेपछि हामी उनको जुन टेक्निक छ त्यो टेक्निक प्रयोग गरेर अरूलाई पनि सपोर्ट पक्कै पनि गर्छ, किनभने उनले आफ्नो बुबालाई पनि सिकाइरहेको छु भनिरहेका छन् होइन। टेक्निकले त सबैलाई काम गर्छ, तर त्यो टेक्निक सबैले युज गर्छ भन्ने होइन। किन होइन भन्दा यो पढ्ने आफ्नो जुन विशेषता फरक फरक हुन्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा एकजना बिजय शाही भन्ने व्यक्तिले निकै चर्चा पाएका छन्। यति बेला उनको दिमागीय ज्ञान धेरै नै छ भनेर धेरैले उनीको चर्चा पनि गर्ने गरेका छन्। यति बेला उनको चर्चा सँगसँगै विरोध पनि त्यत्तिकै भइरहेको छ र यति बेला उनको कुराले मानिसलाई दुविधा पारेको छ कि यो सत्य हो कि होइन भनेर। यति बेला सबै अन्यलमा हुनुहुन्छ, वास्तविक के हो भनेर कसैले पनि थाहा पाउनु भएको छैन र यति बेला हामी त्यही वास्तविकता के हो भनेर बुझ्नका लागि विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता गर्दै हिँडिरहेका छौँ।
यति बेला हामीले सोही कुराको वास्तविकता के हो त, के हुन्छ यो पाटोमा, मानिसको दिमाग कहाँसम्म पुग्न सक्छ र मान्छेले कतिसम्म फर्मुला युज गरेर के के कुराहरूको ज्ञान राख्न सक्छ भनेर तपाईँलाई आज विशेष जानकारी दिएछु। र हिजोका दिनमा पनि आफ्ना सामाजिक घटनामा आवाजहरू बुलन्द पार्ने र मानिसका विभिन्न व्यक्तिहरूको त्यो अनुहारलाई बुझेर, उनीहरूको त्यो अभिव्यक्तिलाई बुझेर आफ्ना कुराहरू, आफ्ना भनाइहरू राख्ने र छरप्रष्ट पार्ने व्यक्ति मनोविद गोपाल ढकाल हाम्रो साथमा हुनुहुन्छ। सर्वप्रथम गोपाल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब बिजय शाहीको कुरा गर्ने हो भनेपछि बिजय शाही पछिल्लो समय धेरै चर्चामा छन् र त्यत्तिकै मान्छेहरूलाई अन्यल पनि पारिरहेछन्। यहाँको विचारमा बिजय शाहीलाई सरसर्ती हामीले हेर्दाखेरि के लाग्छ? मान्छेलाई त्यति धेरै ज्ञान पनि हुन्छ होला, मान्छेले त्यति धेरै फर्मुला युज गरेर सरसर्ती 5 मिनटमा एउटा किताबको ज्ञान आफ्नो दिमागमा राख्न सक्छ होला सर?
एकदमै यो पछिल्लो समयमा यो विषय कन्ट्रोभर्सीको रूपमा, विवादको रूपमा आएको छ।
हजुर हजुर।
स्वाभाविक पनि हो, नयाँ विषय आउँदाखेरि स्वभावैले टीका टिप्पणीहरू हुन्छन्, पक्ष विपक्षहरू हुन्छन्, खण्डनहरू हुन्छन्, होइन, आलोचना पनि हुनसक्छ। तर सही तरिकाले आलोचना गर्नुपऱ्यो, तथ्यपरक हुनुपऱ्यो, क्रिटिकली एनालाइसिस गर्नुपऱ्यो। केही व्यक्तिहरूले चाहिँ हावाको भरमा ब्लाइन्डली विरोध पनि गरिरहेछन्, ब्लाइन्डली सपोर्ट पनि गरिरहेछन्, तर हामी चाहिँ त्यस्तो गर्दैनौँ। क्रिटिकली हामीले जे देखेको छ त्यो पक्ष पनि होइन, विपक्ष पनि होइन, वास्तविकताको धरातलमा रहेर हामीले कुरा गर्नुपर्ने हो है। र यो विवाद यहाँ नेपालमा मात्रै होइन, एक त नयाँ विषय आउने बित्तिकै यस्ता चर्चा परिचर्चा त हुन्छन् हुन्छन् र यो विषय नेपालको लागि नयाँ पनि हो, नेपालको लागि है, विश्वको लागि चाहिँ होइन। र विश्वमा यही विषयमा पनि कन्ट्रोभर्सी भइरहेको छ। उदाहरणको लागि अमेरिकाका एकजना हवर्ड बर्ग भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले सन् 1990मा गिनिज बुकमा नाम राख्नुभयो। उहाँको पनि यही नै थियो, म एक मिनटमा 25,000 शब्द पढेर कण्ठ गरेर रिकल गर्न सक्छु, लेख्न सक्छु भनेर दावा गर्नुभयो अनि नाम पनि लेखाउनु भयो। तर पछि गएर उहाँले त्यो सक्नु भएन, यस्तै कन्ट्रोभर्सीहरू आए, विवादहरू आए। त्यस पछाडि अहिले गएर त्यो नाम उनको जुन गिनिज बुकबाट त्यो नाम हटिसकेको छ। र सँगसँगै त्यति मात्र होइन, उनले चाहिँ फल्स एडभर्टाइज गर्यो, झुटो एडभर्टाइज गर्यो भनेर मुद्दा पनि हालिएको छ है यही विषयमा। भनेपछि त्यहाँ त त्यस्तो विषय भइरहेको छ, गिनिज बुकमा नाम राखेको मान्छेको त नाम हटेर टिका टिप्पणीहरू भइरहेको छ भने अब नेपालमा बिजय शाही भन्ने एकजना व्यक्ति भाइले चाहिँ गरेको कुरामा यसमा चाहिँ टिका टिप्पणी हुनु अस्वाभाविक चाहिँ पक्कै पनि होइन है, एक नम्बरमा बुझ्नुपर्ने कुरा। दोस्रो नम्बरमा चाहिँ कति चाहिँ मिडियाको कारणले गर्दा पनि यो के भयो त टिका टिप्पणीमा आयो। उदाहरणको लागि उहाँले योभन्दा अगाडि 3टा मिडियामा चाहिँ डेमो दिनुभएको रहेछ, ती मिडियाले नै सत्य कुराहरू भन्दैनन् है। उसले चाहिँ 5 मिनट, 7 मिनट, 10 मिनटमा पढ्न चाहिँ सक्छ, तर लेख्न चाहिँ उसलाई 3-4 घन्टा लाग्छ भन्ने कुरा त आएन बाहिर, होइन। त्यो नआएको कारणले गर्दा पनि मान्छेले त्यहाँ शङ्का उब्जियो। सँगसँगै रिपोर्टर्स क्लबमा उहाँले मैले त अगाडि नै त्यो किताब पढेर गएको थिएँ, मैले त तुरुन्तै गर्ने होइन भनेर भन्नुभयो। पछि फेरि त्यसलाई चाहिँ होइन मैले गल्ती बोलेँ होइन, पढ्न चाहिँ लेख्न चाहिँ समय लाग्ने हो, पढ्न चाहिँ तुरुन्तै सक्छु भन्नु पनि भयो।
यति बेला उनले मैले पहिले नै पढेर गएको थिएँ भन्ने त्यो कुरालाई मान्छेहरूले के आशय बुझिरहेछन् भन्दा उनी चाहिँ त्यो पहिला किताब पहिल्यै रटिसकेका थिए, हिजोकै दिनमा रटिसकेका थिए, इन्टरभ्यूमा चाहिँ उनले हेरे जस्तो मात्रै गरे, पढे जस्तो मात्रै गरे, तर देखाए एउटा नौटङ्की मात्रै गरे भनेर टिका टिप्पणी गरेका छन्।
एकदमै एकदमै स्वाभाविक हो। अघि पनि मैले भने नि, किनभने त्यो हवर्डले त सकेनन् पछि, होइन, लिमिटेसन रहेछ। बिजय शाहीलेमा क्षमता चाहिँ छ कि, तर उसले त्यति नै गर्न सक्छन् भन्ने चाहिँ नहुन सक्छ। जस्तो
उनले आफूले फर्मुला बनाएको छु, त्यो 26 वर्डको फर्मुला मैले युज गरेर सम्पूर्ण दिमागमा राख्छु र त्यो फर्मुला मैले प्रयोग गरेर चाहिँ सम्पूर्ण कुराहरू लेख्छु भनेका छन्।
हो एकदमै यो फोटो उसले धेरै जस्तो चाहिँ जुन टेक्निक प्रयोग गरे त्यसलाई हामी फोटो रिडिङ टेक्निक भन्छौँ कि।
कतिको सत्यता छ त्यो विषयमा?
त्यस्तोमा चाहिँ के हुन्छ भन्दा तपाईँले यो पात्र हेर्नुभयो, यो शब्द शब्द पढ्नु पर्दैन, सिधै त्यो इमेजै के हुन्छ जस्ताको जस्तै आउँछ, बुझ्नुभयो नि।
हजुर।
यसलाई चाहिँ हामी फोटो रिडिङ भनेर भन्छौँ। त्यही टेक्निक प्रयोग गरेर नै वर्ल्ड रेकर्ड राखे हो त्यो हवर्ड बर्ग भन्ने मान्छेले, होइन। त्यो टेक्निकबाट यो सम्भव छ। र बिजय शाहीको हेर्दा पनि उहाँले जापानी चाहिँ चाइनिज जुन अक्षर लेख्नुहुन्छ, उहाँले कमासम्म पनि मिस्टेक नगरिकन लेखिराख्नु भएको छ। जस्तो एउटा बच्चालाई लेख्न जान्ने मात्रै बच्चालाई र बाबु उसले केही पनि थाहा छैन, भाषा पनि थाहा छैन, प्रोनाउन्स पनि गर्न जान्दैन, अर्थ पनि जान्दैन, तर त्यो हेरेर साह्रै भन्नु त सार्न सक्छ नि त, मिस्टेक नगरी पनि सार्न सक्छ भने जस्तै उनले त्यही गरे, होइन। र यसको लिमिटेसन रहेछ। यदि उनले त्यो पढेर जस्तो कण्ठ गर्न सक्छन्, रिकल गर्न सक्छन् भने लेख्न किन पर्यो त, होइन?
जस्तो चाइनिजको कुरा गरेँ म यहाँ होइन, चाइनिजको पनि उनले देखाए भनेर मिडियामा आयो होइन। अब उनले चाइनिज त सरस्वती दिमागमा राखेर नमानिलियो, लेख्न पनि दुरुस्त लेखे त उनलाई अलिकति चाइनिज लेख्न त गाह्रो भयो होला नि त।
हो, सार्न त सकिन्छ नि। अघि पनि मैले भने एउटा लेख्न जान्ने मान्छेलाई कुनै भाषा आउँदैन तर सार भन्नु भने त सार्न सकिन्छ नि त, भने जस्तै हो कि, कुरो बुझ्नुभयो नि। तर प्रोनाउन्स गर्न जान्दैन, अर्थ के हो भनेर थाहा पाउन सक्दैन।
यदि त्यस्तो जान्ने हो भने त उनले त एक मिनटमा 35,000 शब्द पढ्न सक्छन्, कण्ठ गर्न सक्छन् भने एउटा भाषा त उनले 1-2 घन्टामै के गर्न सक्छन्, नयाँ भाषा सिक्न सक्नुपर्ने हो, तर सक्दैनन्, किनभने यसको पनि लिमिटेसन हुन्छ। उनले टेक्स्ट मात्रै पढ्न सक्छन्, त्यसलाई चाहिँ रिकल गर्न सक्छन्। भाषामा त साउन्ड पनि हुन्छ, आवाज पनि हुन्छ, क भनेर प्रोनाउन्सिएसन गर्नु पऱ्यो, त्यो प्रोनाउन्सिएसनको चाहिँ त्यो मेमोराइज गर्न सक्ने क्षमता चाहिँ त्यसमा हुँदैन है। त्यही कारणले गर्दाखेरि यो टेक्निकको पनि के हुन्छ, लिमिटेसन हुन्छ है। अनि तर उनले चाहिँ यो टेक्निक प्रयोग गरेर नेपाललाई 100% 100% चाहिँ म साक्षर बनाउँछु, यो चाहिँ एकदमै खतरा टेक्निक हो भनेर भन्नु पनि आफैमा राम्रो होइन, किनभने यस्ता टेक्निक पहिलेदेखि नै विश्वमा चलिआएका टेक्निक हुन् र यो सबै टेक्निक आफैलाई काम, सबैलाई काम लाग्छ भन्ने पनि होइन। म आफै यो साइन्सको विद्यार्थी, साइकोलोजीको विद्यार्थी, मैले पनि यो मेमोरीको बारेमा, मेमोरी टेक्निक, निमोनिक्स होइन, सुपर लर्निङको बारेमा ट्रेनिङ पनि लिएको छु, प्र्याक्टिस पनि गरेँ होइन। तर जति नेचुरल रूपमा तपाईँको सिकाइ हो नि, त्यतिको जस्तो पर्फर्मेन्स त्यस्तो सिकाइबाट प्राप्त गर्न सकिँदैन र लामो समयसम्म दिमागमा पनि रहँदैन भन्ने कुरा पनि छ है।
जुन तर उनले त के भनेका छन् भन्दा मलाई यो पेजको चाहिँ तपाईँले एक वर्षपछि पनि सोधिदिनुहोस्, म एक वर्षपछि हुबहु भनिदिन्छु, तपाईँलाई लेखिदिन्छु भनेका छन्।
भन्न त भने तर देखाएको त छैन नि त, त्यो त अब भने उनले भनेकै उनले सत्यता छ एकदमै सही, किनभने त्यही हवर्डकै कुरालाई लिने हो भने आधा सत्य छ आधा गलत छ।
यसको मतलब केही कुराहरू उनकोमा सत्यता छ, तर पनि आधा कुरा सत्य आधा कुरा असत्य जस्तो।
कति कुरा बिजय शाहीले पनि अलिकति बढी भनेको पनि देखिन्छ, जस्तो तपाईँको नासाले नै मलाई बोलायो भन्छन्, कहिले कहिले मलाई म आफै दिमाग टेस्ट गर्न जाँदैछु भन्छन् होइन, कति चाहिँ मलाई मार्न आँटे भनेर पनि भनिरहेछन् होइन।
हो।
कसले मार्न आँट्यो त्यो त भन्नु पऱ्यो नि त, कानुनी उपचार खोज्नु पऱ्यो। अब त्यो सेन्टिमेन्ट जित्नको लागि मात्रै पनि हो कि सत्य हो त्यसमा, अब यो कुरामा पनि आएको छैन। र अर्को उमेर पनि त्यस्तै हो कि त्यो उमेरमा अलिकति परिपक्वता छैन नि त, स्ट्यान्डमा बस्न सकिरहेका छन्। कति चाहिँ मिडियाले नै के गर्यो, अलिकति बढी सनसनीपूर्ण टाइटल राखिदियो, आइन्स्टाइनसँग तुलना गर्यो, वैज्ञानिक भनिदियो होइन। यी कारणले गर्दा पनि उसमा चाहिँ के भयो, अलिकति त्यो कारणले गर्दा पनि भ्रम सिर्जना भयो, अलिकति महत्त्वाकाङ्क्षा पनि छ उनीमा, अलिकति मिडियामा पनि आउन चर्चित हुन पनि खोज्छन् उनी, त्यो देखिन्छ।
जस्तो हिजोका दिनका एउटा चर्चित व्यक्तिको कुरा गर्ने हो भनेपछि एक Guinness book of world रेकर्डमा राखेका व्यक्ति अर्पण शर्मा होइन, उनीले एक मिनटमा 42वटा वर्ड भनेर नाम लेखाएका थिए र उनी त्यत्तिकै चर्चामा छन्, जति उनले आफ्ना विभिन्न ठाउँमा गएर क्लास पनि दिने गरेका छन् र उनका ती फर्मुलाहरू विभिन्न विद्यार्थीहरूले युज गरेर अहिले त्यो टेक्निकले पढ्ने पनि गरेका छन्।
हो
एकदमै युजफुल पनि छ त्यो टेक्निक होइन, मैले आफैले बुझेअनुसार पनि। र अब बिजय शाहीले चाहिँ आफैले मैले 26 वर्डको त्यो फर्मुला बनाएको छु, त्यो फर्मुला चाहिँ म सबैलाई दिन्छु, सबैले यो युज गर्न सक्छन् र म जत्तिकै हुन सक्छन्।
हो, पक्कै पनि।
अघि तपाईँले भन्नुभयो सबै नहुन पनि सक्छन् होइन, तर त्यो टेक्निक युज गर्न सक्छन् भनेर उनले कतिको सम्भव छ होला, उनले आफैले 26 वर्डको त्यो फर्मुला बनाएका होलान् र भोलिका दिनमा उनले सबैलाई शिक्षित बनाउँछन् होला।
सकिन्छ, त्यस्ता टेक्निकहरू हुन्छन् है, सुपर लर्निङका टेक्निकहरू हुन्छन्। जस्तो तपाईँले 8-10 वटा, 15, 20, 50, 100 वटा चाहिँ तपाईँलाई वर्ड दियो भने ती वर्डलाई लिङ्क गर्ने के अथवा स्टोरी बनाउने त्यो वर्डहरूलाई जोडेर, जस्तै मोबाइल भयो, यो इयरफोन भयो, बुक भयो, क्यामेरा भयो, यी सबैलाई जोडेर हामीले एउटा स्टोरी बनायो भने चाहिँ स्टोरी चाहिँ के गर्छ, लामो समयसम्म मेमोरीमा रहन्छ है। एउटा चाहिँ मेमोरीको अघि मैले भने नि, हाम्रो दिमागले सम्झिने पनि आफ्नै यसको चाहिँ प्रोसेस हुन्छ। जस्तो उदाहरणको लागि तपाईँले कम्प्युटरमा केही टाइप गर्नुहुन्छ, त्यो गएर चाहिँ 0 र 1 मा कन्भर्ट हुन्छ, कम्प्युटरको भाषा आफ्नै हुन्छ। भनेपछि दिमागको भाषा पनि आफ्नै हुन्छ। दिमागको भाषा भनेको चाहिँ के हो, स्टोरी छिटो क्याच गर्छ, म्युजिक छिटो क्याच गर्छ। जस्तो पुरानो गीतको तपाईँलाई लय मेलोडी थाहा हुन्छ तर शब्द थाहा हुँदैन। सानोमा पनि हामीलाई पढाउँदाखेरि स्कुलमा टिचरहरूले के गरे, गीतको माध्यमद्वारा सिकाए, अहिले पनि सिकाइरहेका छन्। पहिले पहिले के गरिन्थे बुढापाकाहरूले भन्दा श्लोकमा कण्ठ गर्थे। श्लोक पनि एउटा के हो त, म्युजिककै होइन, रिदम नै हो नि। त्यसरी सिक्न चाहिँ के हुँदो रहेछ, सजिलो हुँदो रहेछ। यो ब्रेनको भाषा रहेछ। अनि चित्र चाँडो चाहिँ के गर्छ, दिमागले क्याच गर्छ। अघि पनि फोटो रिडिङ, दृश्य ठ्याक्कै छिटो इमेजमा बस्छ। यस्ता टेक्निकहरू प्रयोग गरेर चाहिँ सफल हुन सकिन्छ होइन। तर फरक फरक सूत्रहरू छन् होइन यसका चाहिँ। तपाईँको टेक्स्ट कसरी कण्ठ गर्ने होइन, जस्तो तपाईँले हामीले पढ्दा, किताब पढ्दा अन्डरलाइन गर्छौँ कि गर्छौँ नि, किन अन्डरलाइन गरेको भने त्यो किवर्ड भन्छौँ कि हामीले, त्यो यी किवर्ड थाहा पाउने बित्तिकै अनि एक्सप्लेन गर्न हामी सजिलैसँग सक्छौँ, अन्डरलाइन गर्छौँ।
हजुर हजुर हजुर।
अनि कहिलेकाहीँ अब बिजय शाहीको चाहिँ मिक्स टेक्निक हुन्छ भन्ने पनि हामीले एक किसिमले अनुमान गर्न सक्छौँ, किनभने फोटो रिडिङमा चाहिँ पढ्नु पर्दैन कि शब्द शब्द पढ्नु पर्दैन, छट्टै हेर्ने बित्तिकै त्यो इमेज बस्यो। तर उनी पढ्छन्, गन्छन् पनि। यसको अर्थ उनले चाहिँ अरू टेक्निकहरू पनि के गरेका छन्, मिक्स गरेका छन्। त्यही भएर उनका 26वटा फर्मुला छन् भनेर उनले आफै पनि भनिरहेका छन्। र त्यो फर्मुला प्रयोग गरिसकेपछि हामी उनको जुन टेक्निक छ त्यो टेक्निक प्रयोग गरेर अरूलाई पनि सपोर्ट पक्कै पनि गर्छ, किनभने उनले आफ्नो बुबालाई पनि सिकाइरहेको छु भनिरहेका छन् होइन। टेक्निकलाई त सबैलाई काम गर्छ, तर त्यो टेक्निक सबैले युज गर्छ भन्ने होइन। किन होइन भन्दा यो पढ्ने आफ्नो जुन विशेषता फरक फरक हुन्छ। उदाहरणको लागि हामीले सबैलाई थाहा छ, आफूले पढेको मात्रै याद हुने हुन्छ नि, सेल्फ स्टडी गर्ने होइन, सरले पढाएको चाहिँ केही खासै केही पनि नबुझ्ने पनि हुन्छ।
हजुर।
कोही चाहिँ आफूले पढेको केही पनि नबुझ्ने पढ्दाखेरि, तर सरले भनेको भरमै उसले के गर्ने, पास गरिदिने। कतिले चाहिँ पढ्दा पनि पढ्दैन, लेख्छन् मात्रै के, पुरै लेखिराखेका हुन्छन् कि सारिराखेका हुन्छन्। त्यो सारेर पनि के गर्दो रहेछ, मान्छेले मेमोरी लिइरहेको हुन्छ। कतिले चाहिँ गरेर पनि के गरिरहेका हुन्छन्, सिकिरहेका हुन्छन्। त्यही भएर आफ्नो के हुन्छ, विशेषता हुन्छ लर्निङको के। त्यही भएर सबैलाई यो टेक्निक काम गर्छ भन्ने पनि होइन, सबैलाई त्यति नै योबाट सफल हुन्छ भन्ने पनि होइन।
जस्तो तपाईँ आफै मनोविद पनि हुनुहुन्छ होइन, एउटा उनको मनको भाव तपाईँले पढ्न पनि सक्नुहुन्छ, उनको अनुहार पनि हेर्न सक्नुहुन्छ होइन।
हो हो
जस्तो कतिपयले केही पनि टिका टिप्पणी गरेका छन् भन्दा विजयलाई पहिले चाहिँ ट्यालेन्ट थिएनन्, एक्कासी उनी पछि आएर ट्यालेन्ट भए, कतै शक्ति पो प्रदान भएको हो कि उनलाई होइन, के लाग्छ तपाईँलाई यो कुरामा चाहिँ?
हो हो होइन होइन होइन, त्यस्तो होइन। उनले आफै पनि मलाई भनिरहेछन्, मैले सानोमा अथवा 11-12सम्म चाहिँ म खासै त्यस्तो खतरा विद्यार्थी होइन, पछि मैले टेक्निक सिकेँ होइन, अथवा आफै बनाएँ, अनि त्यसलाई प्रयोग गरेर मात्रै यस्तो भएको भनेपछि त्यो टेक्निककै कमाल हो होइन। टेक्निक र टेक्नोलोजीको जमाना हो कि अहिले। हेर्नुहोस् न, यो मोबाइलले गर्दा क्यामेरा पनि चाहिएन, घडी पनि चाहिएन होइन, के पनि चाहिएन नि त। भनेपछि टेक्निक र टेक्नोलोजीले धेरै कुरालाई चाहिँ के गर्दो रहेछ, सहज बनाउँदो रहेछ। त्यस्तै लर्निङमा पनि, पढाइमा पनि टेक्निकलाई चाहिँ हामीले प्रयोगमा ल्यायौँ भने सजिलो हुन्छ। र अर्को कुरा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रा दुई किसिमका मेमोरी हुन्छ, एउटा लङ टर्म मेमोरी, अर्को सर्ट टर्म मेमोरी। हामी सबैलाई थाहा छ है। सर्ट टर्म मेमोरी भनेको छोटो समयको लागि हो। यो छोटो समयमा धेरै कुराहरू पनि दिमागले क्याच गर्न सक्दैन र लामो समयसम्म पनि त्यो रहँदैन। तर लङ टर्म मेमोरीमा चाहिँ के हुन्छ, लामो समयसम्म रहन्छ, धेरै कुराहरू इन्फर्मेसनहरू चाहिँ स्टोर भएर बसेको हुन्छ। अब हाम्रो विषयमा त कतिले चाहिँ यसको चाहिँ एकदमै खतरा दिमाग रहेछ भनेर मान्छेमा भ्रम छ, त्यो भ्रम पनि हामीले चिरौँ। किन भन्दा तपाईँको ब्रेन र मेरो ब्रेन उस्तै हो। प्रकृतिले कसैलाई भेदभाव गर्दैन, गर्छ त? गर्दैन। जन्मजात रूपमा हामी सबै ब्रेनको क्षमताले उस्तै छौँ। उदाहरणको लागि तपाईँको ब्रेनको वेट नाप्ने हो भने तपाईँसँग 1250 ग्रामदेखि 1300-1400 ग्राम हुन्छ। बिजय शाहीको पनि त्यही हो, मेरो पनि त्यही हो। उसले नासामा गएर टेस्ट गरे पनि त्यही हो। न्युरोनको कुराहरू गर्ने हो भने हामी सबैसँग लगभग 86 बिलियन न्युरोनहरू हुन्छ। उसको पनि त्यही हो, हाम्रो पनि त्यही हो, फरक केही पनि होइन। तर उनले टेक्निक प्रयोग गरेर मात्रै त्यो अलिकति त्यो क्षमता बढेको, तर सबै कुरामा क्षमता हुँदैन, फेरि त्यो लिमिटेसन हो। जस्तो उदाहरणको लागि तपाईँको यो फुटबल गेममा अलिक चाँडो दौडिने मान्छे राम्रो मानिन्छ नि त होइन, गोल हान्न सजिलो सजिलो। तर चाँडो दौडिन मान्छे राम्रो भन्ने बित्तिकै वैकुण्ठ मानन्धरलाई दौडिन दियो, फुटबल खेलायो भने उसले सफल हुन सक्छ नि त? सक्दैन नि। भनेपछि यो कम्बिनेसन रहेछ कि, एउटै मात्रै कुराले मात्रै हुँदो रहेन रहेछ होइन। यी टेक्निकहरू प्रयोग गरेर पक्कै पनि यो सर्ट टर्म मेमोरीलाई राम्रो बनाउन सकिन्छ, छोटो समयमा धेरै कुराहरू याद गर्न सकिन्छ, रिकल गर्न सकिन्छ, सजिलोसँग रिकल गर्न सकिन्छ। अनि हाम्रा यो सम्झिनेका पनि तिनवटा स्टेप हुन्छन् है, हामी सबैले बुझ्नुपर्ने कुरा। हाम्रा पाँचवटा सेन्स अर्गन छन्। जति पनि इन्फर्मेसनहरू हामीले लिन्छौँ यी सेन्स अर्गन मार्फतबाटै हामीले के गर्ने हो, लिने हो। आँखाले हेर्नुहुन्छ, कानले सुन्नुहुन्छ, नाकले गन्ध थाहा पाउनुहुन्छ, स्पर्श गर्नुहुन्छ। अनि यी पाँचवटा सेन्स अर्गनबाट इन्फर्मेसन आउँछ, त्यो इन्फर्मेसन चाहिँ ब्रेनले लिन्छ अनि ब्रेनले कोडिङ गर्छ अघि भने जस्तै है। अनि त्यस पछाडि कोडिङ गरिसकेपछि कोडिङ गर्न पनि समय लाग्छ, अनि स्टोर गर्छ, अनि चाहिएको बेलामा के गर्ने हो, रिकल गर्ने हो। समय लाग्छ। झट्टै हेर्ने बित्तिकै दिमागले यो क्याचै अथवा स्टोरै गर्न अथवा त्यो फर्म त्यो कोडिङ गर्न नै के गर्न सक्दैन, भ्याउँदैन। अनि त्यो गर्नको लागि सबै कुरा एटलिस्ट त हेर्नै पऱ्यो कि, नहेरिकन त यदि इन्फर्मेसन त सेन्स अर्गनबाटै आउने रहेछ, अब हेर्दै नहेरिकन त कसरी दिमागमा बस्छ त्यो कुरा, बस्दैन नि। त्यही भएर राम्रोसँग हेर्नु पऱ्यो, स्पष्टसँग हेर्नु पऱ्यो, स्पष्टसँग सुन्नु पऱ्यो है। त्यही भएर हामीलाई पनि सानोमा भन्थे, अहिले पनि भन्छन्, पढ्दा ध्यान दिएर पढ। ध्यान भनेको सबै सेन्स अर्गन त्यसमा प्रयोग गर। अझ आवाज दिएर पढ। आवाज दिएर पढ्नुको अर्थ के भयो, त्यो एउटा आँखाले पनि हेऱ्यो, आवाज पनि के गर्यो, सुन्यो, प्रोनाउन्सिएसन पनि राम्रोसँग भयो होइन।
सुन्नु पनि सुन्यो। भयो।
अनि अझ सानोमा त के गर, कहाँ के पढिरहेछ, औँला पनि तल राख भन्थ्यो है। अर्को क ख सिक्दाखेरि त सानोमा के गर्थ्यौँ हामी, कपुरी क भनेर के गर्थ्यौँ, चित्र नै बनाउँथ्यौँ, चित्र इमेज भयो नि त, बुझ्नुभयो नि?
बनाउँथ्यो।
यी कुराहरू गरेर चाहिँ हामीले हाम्रो मेमोरीलाई राम्रो बनाउन सक्छौँ।
यसको मतलब यहाँका यी भनाइहरू अभिव्यक्तिहरू सुनिरहँदाखेरि विजय केही प्रतिशत सही छन्, उनले फर्मुला बनाएकै छन्, फर्मुला युज गरेकै छन्, तर उनी जुन उनले आफ्ना अभिव्यक्तिहरू राखिरहेछन्, जुन कुराहरू राखिरहेछन्, केही कुराहरू चाहिँ झुट पनि बोलिरहेछन्, चर्चामा आउन पनि खोजिरहेछन् भन्ने कुराहरू हो।
एकदमै एकदमै एकदम पक्कै पनि, किनभने यो उनले अब यो पछाडि गएर ट्रेनिङ दिन खोजिरहेका छन्, पैसा कमाउनु छ होइन, नभइकन त मान्छेको त त्यहाँ जाँदैन, आकर्षण बढ्दैन। त्यही भएर कहिलेकाहीँ मिडियालाई पनि प्रयोग गरिन्छ कि त्यस्तो पनि, जस्तो हवार्डले पनि धेरै मिडियालाई प्रयोग गरेर फल्स एडभर्टाइज गर्यो, पैसा करोडौँ कमाए, तर अन्त्य त उसलाई मुद्दा पनि लाग्यो नि त। त्यस्तै हुनसक्छ र यस्तो भइ पनि राखेको छ। मेरो पनि अनुभवमा के छ भन्दा एकजना इन्डियन आएका थिए नेपालमा, यस्तै
यदि भोलिका दिनमा विजयलाई पनि त्यो घुमाउरो तरिकाले भोलि मिडियामा फ्रड गरेको हो, झुटो बोलेको हो भन्ने कुराहरू भयो भने मुद्दा लाग्ने सम्भावना छ।
एकदमै अब मुद्दा कति लाग्ला, तर उनको जुन हामीले जुन विश्वास गरेका थियौँ मुद्दा लाग्न पनि सक्छ, अर्कोलाई चाहिँ सानो गल्तीले गर्दा उनको जुन क्षमता पनि ओझेलमा पर्न सक्छ, विश्वास हुँदैन नि त, एकचोटिको ढाँट सधैँको ढाँट हुन्छ।
यदि त्यस्तो भयो भने लाग्न सक्छ भन्ने कुराहरू हो।
त्यही भएर के भन्छु म विजय शाहीलाई भन्दा तपाईँको क्षमता जे हो त्यो भन्नुहोस्, क्षमता छ, हामीभन्दा राम्रै क्षमता छ, तपाईँले प्र्याक्टिस गरेर आउनु भएको छ, तर झुटो बोल्नुभयो भने चाहिँ त्यसले घात कसलाई गर्छ?
हो, आफैलाई
आफैलाई गर्छ। इमान्दारिता सबैभन्दा ठुलो कुरा हो है।
हो।
र मिडियाले पनि अनावश्यक रूपमा त्यस्ता टिक्का टिप्पणीहरू गरिदिने, अनावश्यक, अघि पनि मैले भने नि, अनावश्यक मान्छेले चाहिँ के गर्छ, विश्लेषण गरिरहेको छ। उसले चाहिँ पढ्दाखेरि ब ब ब पढ्यो भनेर अर्को मान्छेले आएर ब ब ब ब गरेर टोल बनाइरहेको छ, त्यो चाहिँ मानहानि हो। सही भए पनि गलत भए पनि त्यसरी उडाउन पाइँदैन। अर्को माता कहाँमा जानुभएको छ, तपाईँहरूले देखिरहेको छु म, माताले चाहिँ ओहो यसको त कुण्डली त राम्रो छ त, नाम चर्चा कमाउने छ, सक्यो भनेको छ, त्यसले पनि त वास्तवमा विवाद चर्चा ल्याएको हो नि त। त्यही भएर यस्ता खालका अनावश्यक मान्छेले टिक्का टिप्पणी नगर्नु, त्यस्तो गर्नु त आफैलाई लाज लाग्नुपर्ने हो कि। मलाई विज्ञता पनि छैन, मलाई यो साइन्सको कुरा पनि थाहा छैन, साइकोलोजीको पनि थाहा छैन, मेमोरीको बारेमा पनि थाहा छैन, मैले कसरी बोल्छु यार, मलाई समाजले के भन्छ भनेर त भन्नु पऱ्यो नि त बाबा। आफै अब लाज नभइसकेपछि नेपालीमा एउटा उखान छ नि, हग्नेलाई भन्दा त्यही भएको छ हामीलाई, हामी हेर्छौँ हामीलाई लाज लाग्छ, चुप लाएर हुन्छ।
ठिक हो। देख्नेलाई लाज भन्ने अवस्था हुन्छ। पक्कै पनि उहाँसँग जो धेरै ज्ञानहरू सिक्यौँ हामीले पनि, म आफैले पनि सिकेर जो हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँले पनि सिक्नुभयो। र विशेष गरी आज हामीले पात्रो बेला बेलामा सरले पक्रिरहनु भएको छ। मैले आज हामीले पात्रो किन राखेका छौँ भन्दा सरसँग पनि एउटा फर्मुला छ, यस्तो फर्मुला हुन्छ भनेर सरले एउटा उदाहरण मात्रै दिन खोज्नु भएको हो तपाईँहरूलाई होइन।
एकदम एकदम एकदमै एकदमै
हामीलाई एउटा पात्रो उहाँसँग त्यो फर्मुला उहाँसँग पनि छ र हामीले पनि 5 मिनटभित्रै सिक्न सक्छौँ भनेर उहाँले हामीसँग अप्रत्यक्ष कुराकानीमा भन्नुभएको छ। मैले उहाँलाई त्यो पात्रोभित्रको कुनै पनि गते बार सोधेँ भनेपछि, जस्तो गते भनेर उहाँलाई मैले बार कुन बार पर्यो भनेर सोधेपछि चाहिँ उहाँले मलाई प्रश्न भनिदिनुहुन्छ।
गते होइन, तपाईँले मलाई कुनै महिनाको कुनै गते भन्नुहोस्, म बार भन्छु।
तपाईँ बार मजाले भनिदिनुहुन्छ, त्यो टेक्निक तपाईँसँग छ, त्यो हामीले सिक्न सक्छौँ मजाले होइन।
एकदमै एकदमै म सिकाउँछु पनि, एकदम एकदमै मजाले।
पक्कै पनि म यो अन्तर्वार्ता सकेपछि म उहाँसँग टेक्निक सिक्छु यो होइन।
होइन, लाइभमै म सिकाउँला।
ए लाइभमा सिकाउनुहुन्छ, ए एकदम राम्रो। त्यसो भए म तपाईँलाई यो हेरेर भन्छु होइन, भन्नुहोस् मलाई चैत्र महिनाको 21 गते के छ होला, कुन बार छ होला?
चैत महिनाको 21 गते, 7 तिया 21 शनिबार।
हजुर शनिबार होइन। ट्याक्कै 21 गते हेर्नु होला दर्शकवृन्द, यो तपाईँले यहाँनिर अलिकति फोकस गरिदिनु होला है सर। चैत्र महिनाको यी चैत्र महिना देख्न सक्नुहुन्छ तपाईँले होइन, 2077 विक्रमसम्म 2077 साल चैत्र महिना 21 गते तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर शनिबार नै छ, यो रातो तपाईँले देख्न सक्नुहुन्छ, रातो देखेपछि शनिबार नै हो भनेर तपाईँले अन्दाजी लगाउन सक्नुहुन्छ यस्तो मजाले होइन। म अर्को पनि सोध्छु सरलाई है, चैत्र महिनाको 3 गते के छ सर?
यो महिना छ नि 3 गते आइतबार, सोमबार, मङ्गलबार।
मङ्गलबार छ। एकदमै पनि उहाँले फेरि पनि मिलाउनु भएको छ है दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर चैत्र महिना विक्रमसम्म 2077 साल 3 गते होइन, यो यही महिना भयो। म अर्को महिना पनि सोध्छु उहाँलाई होइन, उहाँसँग टेक्निक छ भनेपछि होइन।
यतिकै सोध्नुहोस् न, ऱ्यान्डमली सोध्नुहोस् अनि हेर्नुहोस् तपाईँ।
ल भन्नुहोस्, मङ्सिर महिनाको 19 गते के छ सर?
मङ्सिरको 19 गते, 19, 7 14 15 16 17 18 19, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार।
19 गते हजुर, बिहिबार। मिलेन सर, मिलेन यहाँ।
हजुर के भन्नुभयो? मङ्सिर है, पर्खिनुहोस् पर्खिनुहोस्, यो कहिलेकाहीँ यो फर्मुला हो, त्यही भएर कहिलेकाहीँ हिसाब गर्न चाहिँ हिसाब गर्न मात्रै भएको।
मङ्सिरको 19 गते कहिलेकाहीँ तलमाथि हुनसक्छ।
मङ्सिर होइन, मङ्सिर 19 गते, 20,
हजुर हजुर, 19 गते हजुर
19 20, 7 2 14 15 16 17 18 19 20, 19 गते भन्नुभयो।
हजुर हजुर,
ए त्यो गर्नै मिस्टेक भएको। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार।
शुक्रबार। अहिले चाहिँ म्याच गरेँ सर, हेर्नुहोस् है दर्शकवृन्द, त्यो कहिलेकाहीँ हिसाबमा अलिकति गडबड हुनसक्छ।
होइन, कहिलेकाहीँ चाहिँ त्यो हिसाब
2000 विक्रमसम्म 2077 साल मङ्सिरको महिना तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ भनेपछि 19 गते शुक्रबारको दिन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो होइन, उहाँको यो फर्मुला छ।
एकदमै एकदमै सजिलो सजिलो फर्मुला छ।
कस्तो के छ खास फर्मुला होइन?
के छ भन्दा जस्तो अघि हामीले भन्यौँ कि सानोमा 14 अञ्चल 75 जिल्ला कण्ठ गर्दाखेरि अघि पनि मैले भने कि एउटा फर्मुला जसको भेना बासामा धौ गमला धौ के भन्ने छ सजिलैसँग होइन, त्यो मैले बिर्सेँ अहिले पुरै।
सजिलो फर्मुला, यो फर्मुला अलिकति भनिदिनुहोस् हामीलाई पनि। हो।
त्यो गरेर 14 अञ्चल 75 जिल्ला सजिलै छिटोसँग लेख्न सक्ने भयो,
जस्तो मेरा बाको नाममा कालो जग्गा घर भन्ने तरिकाको होइन।
त्यो पनि भयो होइन। त्यो अनि अर्को कुरा हिसाबमा पनि जुन टेबल हुन्छ त्यो टेबल गर्ने पनि फरक फरक फर्मुला छ होइन, त्यो तपाईँले हेर्न सक्नुहुन्छ, पाउनुहुन्छ।
हजुर।
यो भनेको चाहिँ एकदमै बेसिक सामान्य फर्मुला हो, यो धेरैलाई थाहा छ, यो एकदमै ठुलो फर्मुला केही पनि होइन। जस्तो अर्कोचोटि डेमो गऱ्यो भने चाहिँ तपाईँले भनेपछि 30-40वटा 50-100वटा शब्द चाहिँ एक मिनटमा कण्ठ गरेर भन्न सक्ने, त्यो पनि म गर्न सक्छु लिङ्क गरेर, त्यो ठुलो कुरा पनि होइन होइन।
हजुर। हजुर।
यसको चाहिँ फर्मुला के हो भन्दा एकदमै सजिलोसँग म सिकाउँछु तपाईँहरूलाई। एकचोटि चाहिँ क्यालेन्डर हातमा हुनुपर्छ त्यो फर्मुला थाहा पाउनको लागि भने पनि, जे गर्नु भने पनि है।
हजुर।
हामीसँग 12वटा महिना हुन्छ, 365वटा दिन हुन्छ भन्ने सबैलाई थाहा छ। तपाईँले के गर्नु पर्यो भन्दाखेरि प्रत्येक महिनाको 1 गतेभन्दा अगाडि कतिवटा खाली छ भनेर थाहा पाउनुपर्छ। एउटा खाली छ है, वैशाखमा एउटा खाली छ, जेठमा 4वटा खाली छ, असारमा एउटा छ, साउनमा 4वटा छ यसमा है।
हजुर। वैशाख महिनाको 1 गते एउटा खाली छ।
अब यति त्यति थाहा पाउनु पऱ्यो तपाईँले 12वटाको, त्यति थाहा पाएपछि पुग्छ। अनि हिसाब गर्ने हो। अब के गर्ने भन्दा एउटा छ, यसको कोड 1 नम्बर भयो है, वैशाखको कोड 1 नम्बर भनेर सम्झिनुहोस्। अनि कति गते भन्ने थाहा पाउनु पऱ्यो, कति गतेको के बार भन्ने थाहा पाउने हो नि त तपाईँले। जस्तै 12 गते थाहा पाउनु छ, 12 र 1 जोड्ने 13 भयो, 12 र 1ले कति भयो?
हजुर। 13।
13। 13लाई 7ले भागा गर्ने, किनभने 7वटा दिन हुन्छन् है।
दिन हुन्छ।
13लाई 7ले भाग गर्दाखेरि कति भयो? 7 एकान 7, बाँकी शेष कति रह्यो?
12 शेष।
शेष 6 है। भनेपछि 1 भनेको आइतबार, 2 भनेको सोमबार, 3 भनेको मङ्गलबार, 4 भनेको बुधबार, 5 भनेको बिहिबार, 6 भनेको शुक्रबार।
शुक्रबार।
यहाँ के भयो?
शुक्रबार।
शुक्रबार। यति गर्ने हो कि। अब यति चाहिँ सामान्य हिसाब किताब गर्ने मान्छेले पनि गर्न सक्छ। कहिलेकाहीँ चाहिँ हिसाब गर्दाखेरि अघि त मैले झुकेँ जस्तै होइन, झुकिन्छ, सामान्य हो यो है।
भनेपछि यो कुराहरूले उहाँले यो डेमो देखाइरहँदाखेरि, यो इक्जाम्पल दिइरहँदाखेरि विजयले पनि केही फर्मुला युज गरिरहेका छन्।
गर्छ
हामीले त्यही कुरालाई चाहिँ प्रमाणित गर्नका लागि यो डेमो देखाएका हौँ दर्शकवृन्द।
हो, पक्कै पनि, पक्कै होइन होइन, तपाईँ एकदमै ब्रिलियन्ट भएर, सुपर मेमोरी किङ भएर चाहिँ मैले पक्कै पनि देखाएको होइन।
अन्यथा सोच्नु होला र फेरि कमेन्ट नाना थरी गर्न थाल्नुहोला होइन। पक्कै पनि यो कुराहरू गरिरहँदाखेरि तपाईँको तर्फबाट एउटा मनोविद भएको नाताले तपाईँले यहाँबाट विजयलाई हेरिरहँदाखेरि उनलाई के कुराको चाहिँ अझै कमी छ होला, उनलाई के भन्न मन लाग्छ तपाईँलाई?
क्षमता छ, केही न केही क्षमता नभएको आउँदैन थियो। सधैँ कसैलाई बेकुफ बनाउन सकिँदैन होइन, सत्य सत्य नै हुन्छ, झुटो झुटो नै हुन्छ। कोहीसँग कसैले टिका टिप्पणी गर्यो भने आत्तिनु, डराउनु, तर्सित हुन आवश्यक छैन।
छैन।
किनभने ज्ञानलाई कसैले रोक्न, छेक्न, मार्न पनि सक्दैन। उनले गलत बोलेको हो कि मलाई शिक्षा नेपालमा तैँले शिक्षा बाँड्न पाउँदैनस् भनेर मार्न थट्यान्दिए भने त्यो शिक्षा भन्छ नि नेपालीमा, तपाईँको पैसा चोर्छ, ज्ञान कसैले चोर्न सक्दैन भन्ने स्पष्ट छ कि।
सक्दैन।
त्यही भएर त्यसरी डराउन आवश्यक छैन। यदि हो भने सम्बन्धित निकायमा जानुहोस् होइन, त्यसै भन्यो भने चाहिँ तपाईँलाई के हुन्छ, यसले आफैलाई घाटा गर्छ एक नम्बरमा। दोस्रो नम्बरमा तपाईँको जे क्षमता छ स्पष्ट भनिदिनुहोस्। जस्तै यसको फर्मुला यो भनेर मैले भने जस्तै मेरो फर्मुला यो भनेर भन्दै हुन्छ होइन। कति कुरा त आफ्नो कपिराइट पनि हुन्छ होइन, तर टेक्निक त यस्तो यस्तो भनेर त भन्न ब्रिफिङ गर्न त सकिन्छ नि, सिकाउनै नसके पनि यो त हो भन्न त सकिन्छ नि त है।
हो। हो।
दोस्रो नम्बरमा इमान्दार हुनुहोस्। तेस्रो नम्बरमा अरू व्यक्तिहरूले अफवाह जे पाए त्यही नबोल्नुहोस्, अनावश्यक कमेन्ट पनि नगरिदिनुहोस्।
नगर्नुहोस्।
अनावश्यक कमेन्ट गरेर तपाईँले आफ्नो इज्जत आफै लिलाम गरिराख्नु भएको छ है। म यसो हेर्छु, अनावश्यक व्यक्तिले बोलेको छ होइन, अनावश्यक कमेन्ट गरिरहेको छ होइन, उहाँको कमेन्टहरू हेर्दा मलाई आफैमा के लाग्छ, ओहो समस्या पो छ कि जस्तो लाग्छ कि। राम्रो मान्छेले त्यस्तो अनावश्यक कमेन्ट गर्दैन। हामी प्रोफेसन हौँ, हामीलाई कसैको केही मतलब लेना देना केही पनि छैन।
हो।
हामी जे देख्छौँ त्यही भन्छौँ, कमजोरी पनि देखाउँछौँ, राम्रो पनि देखाउँछौँ होइन। र अहिले जुन चर्चा आयो, चर्चा भयो, यो राम्रैको लागि हो। किनभने एउटा फिल्ममा भिलेन भएन भने हिरोको मतलबै हुँदैन। हिरो त भिलेनलाई कुटेर हिरो भएको हो नि, आफैलाई कुटेर त हिरो हुँदैन। त्यही भएर कहिलेकाहीँ भिलेन पनि निस्किन्छन्, त्यसको सामना पनि के गर्नुपर्छ, गर्न सक्नुपर्छ, आत्तिनु भएन।
गर्नुपर्छ।
अब यो कारणले तपाईँलाई एकदमै टर्चर भयो, स्ट्रेस भयो भने हामी सहयोग गर्न पनि एकदमै के छौँ, रेडी छौँ, तयार छौँ र स्पष्ट कुरा गरौँ, सत्य कुरा गरौँ, समाजलाई सकारात्मक सन्देश दिउँ, नकारात्मक सन्देश नदिउँ।
एकदमै।
तपाईँहरूले पनि अनावश्यक टाइटल नराखिदिनुहोस्। म तपाईँलाई दुईवटा टाइटल देखाउन सक्छु कि विजयले को इन्टरभ्यूमा यसरी सनसनीपूर्ण टाइटल बनाउँदा पनि के भयो भन्दाखेरि अप्ठ्यारो पऱ्यो कि। जस्तो तपाईँलाई देखाउँ कि यहाँ आइन्स्टाइनको राखेर आइन्स्टाइनभन्दा बढी दिमाग चल्ने होइन युवा हुन् बिजय शाही भनेर प्रश्न गरेको छ। यो आफैमा विवाद सिर्जना गर्ने टाइटल हो नि त, होइन? आइन्स्टाइन भनेको त फरक हो, मास्टर माइन्ड हुन्, जिनियस मान्छे हुन्, सिर्जना छ, क्रिएटिभिटी छ उहाँमा होइन।
हो। हो।
त्यो क्रिएटिभिटीले योगदानले मात्रै भएको, बिजय शाहीले अब मर्ज गरेर बनाएका फर्मुला मात्रै होलान् होइन, त्यसलाई चाहिँ कम्पेयर गर्न सकिँदैन एक नम्बरमा।
हो।
दोस्रो नम्बरमा अब यहाँ चाहिँ विश्व हल्लाउने वैज्ञानिक भन्यो, विश्वमा यत्रा वैज्ञानिक छन् होइन, विश्व हल्लिँदैन नि। अब ऋषि धमलाको यो एउटा ऊ होला। अनि अर्को चाहिँ तपाईँहरूले कै युट्युब च्यानल होला, मलाई एकदमै दुःख लागेको छ, कस्तो टाइटल राखेको छ भन्दा तपाईँहरूले यो हेर्दा पनि लाज लाग्छ कि के हो तपाईँ मलाई होइन। यहाँ हेर्नुहोस् त के लेखेको छ,
अलिकति म पढ्न असमर्थ भएँ माथिको त्यो टाइटल चाहिँ होइन,
म पनि देखाउन पनि असमर्थै छु, तर तपाईँहरूकै लागि हो है।
म एकदम असमर्थ भएँ यो पढ्नलाई चाहिँ। तपाईँले कहीँबाट भेटाउनु भयो भने भेटाउनु भयो होइन। तल चाहिँ लेखिएको छ मेमोरी किङ बिजय शाही, बिजय शाहीले पुण्य गौतमलाई दिए चेतावनी तल लेखिएको छ। माथि चाहिँ अलिकति डडको छोराले केही गर्न सक्दैनस् भने लेखिएको छ।
यो त युट्युब च्यानलै हो नि, तपाईँहरूकै त यो च्यानल हो होइन, एकदमै।
अगाडिपट्टि अलिकति असभ्य भाषा नै लेखिएको छ। हाम्रो समग्र रूपमा हाम्रो बेइज्जती गरिएको छ यो कुरामा त होइन।
त्यही भएर युट्युब
हामी पत्रकारिता गरिरहँदाखेरि यो कुराहरू अलिकति भाषा छनौटमा हामी धेरै चुक्ने गर्छौँ होइन। कहिलेकाहीँ त्यो लेख्दा लेख्दै पनि मिस्टेक हुनु स्वाभाविकै हो, तर यो त सरासर एकदमै असभ्य भाषा, हाम्रो समाजमा पच्दै नपच्ने भाषा लेखिएको छ।
मिस्टेक हो
म उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले कसरी लेख्नुभयो थाहा छैन, तर सच्याउनु होला म अनुरोध गर्न चाहन्छु।
एकदमै एकदमै एकदमै
जो हुनुहुन्छ होइन, मैले उहाँको नाम पनि लिएन, उहाँको च्यानलको नाम पनि लिएन, तर जो हुनुहुन्छ तपाईँ यस्तो भाषा लेखेर तपाईँले पैसा कमाउन मात्रै खोज्नुभयो भने एउटा भोलिका दिनमा तपाईँले आफ्नो इमेज चाहिँ कसरी बनाउनुहुन्छ, आफ्नो अनुहार आफ्नो समाजमा कसरी देखाउनुहुन्छ भन्ने एउटा त्यो ज्वलन्त उदाहरण पनि हो यो।
एकदमै।
पक्कै पनि
अनि अर्को चाहिँ तपाईँको अघि मैले जुन हवर्ड बर्ग भनेको थिएँ उहाँ नै हो। उहाँले चाहिँ 1990मा प्रत्येक एक महिनामा एक मिनेटमा 25,000 वर्ड चाहिँ पढ्न लेख्न सक्छु भनेर दाबी गर्नुभएको भन्ने कुरा छ यहाँ। अनि यो मेमोरीका धेरै टेक्निकहरू हुन्छन्, अघि मैले भने सुपर मेमोरीका सब भोकेसन भन्ने टेक्निक हुन्छ, CHUNKING भन्ने चाहिँ टेक्निक हुन्छ। अनि अर्को चाहिँ उहाँलाई चाहिँ सस्पेन्स गरेको होइन, तपाईँको के अरे मुद्दा लालीको पनि एउटा लिङ्क छ।
ए
यी यावत कुराहरू तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ र त्यही हवर्ड बर्गले स्पिच दिएका कुराहरू, सिकाएका कुराहरू पनि युट्युबमा प्रशस्त छन्। ती कुराहरू पनि हेरेर तपाईँले आफ्नो ज्ञान बढाउन सक्नुहुन्छ।
पक्कै पनि हुन्छ गोपाल सर, यहाँको यो समय र यो संवादका लागि भने विशेष धन्यवाद भन्छु र भोलिका दिनमा आवश्यक परेको खण्डमा फेरि यस्तै विषयहरूमा जो तपाईँ मनोविद भएका नाताले तपाईँको तर्फबाट के के बोल्न मिल्छ, के के गर्न मिल्छ, भोलिका दिनमा पनि यो अन्तर्संवाद गर्ने नै छौँ। आजका लागि भने बिदा हुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।